गुड मर्निङ, नमस्ते सबैमा, सबै साथीहरूमा। अहिले चाहिँ म बिहानी पख यो हरियाली चाहिँ भिडियो खिच्न मन लाग्यो, त्यही भएर खिचेको। हाम्रो यो पहाडतिरको भ्यू चाहिँ यस्तो छ है साथीहरू, चट्टसँगले। यो हाम्रोतिर पहाडतिर चाहिँ यस्तै हुन्छ। अहिले चाहिँ अलिक धुम्मिएको छ, बिहानको समय हो। मकैहरू पनि यति लामो लामो भइसक्यो, अब फल्न फल्न लागिसक्यो। अब यहाँ दोहोरे गरेपछि फल्छ यो मकै। यो रोडहरू चाहिँ यस्तो छ। अनि यहाँदेखि यो आकाश तुवालो लागेको छ है, पारी गाउँहरू देखिँदैन कि अहिले, नत्र त कस्तो दामी देखिन्छ। अनि यहाँ तल यस मकैहरू कति धेरै छ है, मकैबारी, मकैहरू यस्तो हरियाली भएको छ। अब असारको बेला पनि हरियाली भएन भने चाहिँ अरू बेला हुने कुरै नै भएन होइन साथीहरू। यस्तो हरियाली छ कि यस्तो दामी भएको छ सब। त्यो मरेको झारपातहरूमा पनि पौलो पलाएर हरियाली यस्तो दामी भएको छ कि बिउहरू यो टाइममा। यो चाहिँ अहिले म भएको चाहिँ मावा हो, मावा तुम्बेवा गाउँपालिका। यस्तो बरको बोट, यतातिरको भ्यू, यो परतिरको यो डाँडा यस्तो छ। अलिक तुवालो लागेको कारणले गर्दा त्यस्तो स्पष्ट चाहिँ निकाल्न सकिएन साथीहरू होइन। यस्तो छ साथीहरू। अनि म चाहिँ अहिले टपमा छु, टपबाट चाहिँ भ्यूहरू यसरी खिच्दैछु। साथीहरूलाई पल्लोपट्टिको भ्यूहरू पनि देखाउँछु है साथीहरू, हेर्दै गर्नुहोला भिडियो। अब यहाँ पल्लोपट्टि यो साइडबाट पनि भ्यूहरू खिच्छु भनेको साथीहरूलाई म देखाउँछु। यस्तो छ यहाँ मकै, यतापट्टि पनि मकै बारी नै बारी, पौलोहरू पलाएर। यहाँ हाम्रो मासतिर लुङ्गा दाईको घर स्वाट। यहाँ यतापट्टि सल्लेरी यस्तो राम्रो भएको छ सल्लेरी यस्तो। म अझै अर्को साइडबाट खिच्छु, देखाउँछु। पहाडमा त के चाहिँ राम्रो लाग्छ भने माथि डाँडाहरू तल खिच्यो भने तल घरहरू हुन्छ यसरी पारीतिर, यस्तो पारीतिरको भ्यूहरू